Hello everyone, welcome back to my channel. आज फेरि बेगनासतालमा चाहिँ आएको छौँ। सरहरू दिप्स ब्लक गोर्खा फोर्स ट्रेनिङ सेन्टरको र हाम्रो पृथ्वी भाइ धौलागिरी ट्रेनिङ सेन्टर धरानबाट आउनुभएको यल्म सर भन्यो भने चिन्छ सबैले, यहाँ हुनुहुन्छ। र मैले पनि उहाँहरू चिया खाँदा गर्दा मैले पनि एउटा कुनै सानो कन्टेन्ट बनाइहालेँ। यो चाहिँ ब्रिटिस आर्मी अथवा गोर्खा सेलेक्सनमा चाहिँ एक पैसा लाग्दैन, एक पैसा लाग्दैन भन्ने चाहिँ मैले सर्ट भिडियो चाहिँ मैले बनाउँदैछु। Let's see, यहाँनिर अब हेर्दै हेर्दै यहाँ ठाउँ चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ एकदम कटेजहरू, सानो सानो कटेजहरू छ। र हाम्रो यो कतातिर खिच्छ भने यसको एउटा ट्रायल पनि हो, यसले मलाई फलो गर्दै आउँदैछ। र ब्रिटिस आर्मी तथा Singapore police force, British army तथा Singapore police force, British army तथा सिङ्गापुर पुलिस फोर्सको सेलेक्सनमा चाहिँ तपाईँहरूको चाहिँ पैसा चाहिँ एक पैसा लाग्दैन। It's free, fair and transparent. It's completely free, fair and transparent. एकदमै फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट छ। यो चाहिँ एकदमै ट्रान्सप्यारेन्ट छ भने कस्तो भन्दाखेरि चाहिँ यसरी बुझ्नुहोस्। यहाँनिर चाहिँ अब विगतमा जति पनि भर्ती भएर गइरहेको छ नि त होइन, कति भाइहरू भर्ती भएर गइरहेको छ, भर्ती भएर गइरहेको छ। र भर्ती हुनेहरूमा चाहिँ कस्तो छ त? भर्ती हुनेहरूमा चाहिँ कस्तो भाइहरू भर्ती भएर गएको, थारूको छोरा पनि भर्ती भएर गएको छ, एकदमै गरिब होइन, गरिब दुखीहरू पनि भर्ती भएर गएको छ। कस्तो केटाहरू चाहिँ भर्ती हुन्छ भनेर चाहिँ यसरी बुझ्नु पऱ्यो कि यहाँनिर चाहिँ जो राम्रो छ त्यही भाइहरू चाहिँ भर्ती हुन्छ। राम्रो हुनु पऱ्यो होइन, तपाईँहरूको एकदमै मेहनत गर्नु पऱ्यो, मेहनतिलो हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो। यो हरेक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ भनिरहेको छ नि त। हरेक हरेक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ क्याम्पले चाहिँ भन्दै आइरहेकै छ। र यहाँ चाहिँ यस्तो छ, यहाँ हेर्नु सक्नुहुन्छ क्रिस रेस्टुरेन्ट रहेछ। र यहाँ पिङहरू खेल्ने पनि छ भने त्यहाँ किचनहरू पनि छ। मैले ड्रोनबाट पनि देखाउँछु। मेरो पछाडि पछाडि मेरो नियोले फलो गर्दैछ र साथीहरू चाहिँ तल बसेको छ। एकदमै तपाईँहरू राम्रो गर्नुहोस्, बेस्ट गर्नुहोस्, बेस्ट गर्नुहोस्, तपाईँ सेलेक्ट हुनेछ। पढाइ राम्रो बनाउनुहोस्, तपाईँको पढाइ राम्रो होस्। म के भन्छु, तपाईँको पढाइ राम्रो होस्, पढाइ राम्रो हुनु पऱ्यो होइन। पढाइ राम्रो छ भने तपाईँ एजुकेसनमा चाहिँ तपाईँहरूले दिनु न, एजुकेसनमा तपाईँले राम्रो गर्नुहोस् र तपाईँहरूको केमा गर्नुहोस् राम्रो, एजुकेसनमा राम्रो गर्नुहोस्, फिजिकल राम्रो गर्नुहोस् न, तपाईँहरू भर्ती भइहाल्नुहुन्छ। यहाँनिर कसैको केही पैसा लाग्दैन, एक पैसा चाहिँ लाग्दैन, तपाईँहरू एक पैसा लाग्दैन। अहिले मलाई फलो गर्दैछ फ्रन्टबाट, अगाडिबाट फलो गर्दैछ र तपाईँहरूको एक पैसा चाहिँ यहाँनिर चाहिँ लाग्दैन, एक पैसा लाग्नेवाला छैन। बी केयरफुल है, फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट। र त्यस्तो भ्रममा चाहिँ नपर्नु होला। केले गर्नु छ त, कस्तो व्यक्तिहरू भर्ती हुन्छ, जस्ट कस्तो हुने भयो त भर्ती चाहिँ तपाईँहरूको भर्ती चाहिँ कस्तो केटाहरू भर्ती हुन्छ भन्दाखेरि चाहिँ आउँदैछ पछाडि पछाडि मेहनतिलो होइन, मेहनतिलो व्यक्तिहरू चाहिँ भर्ती हुन्छ। र आज हामी ड्रोन पनि धेरै उडाउनेछौँ। तपाईँ आफै राम्रो गर्नुहोस्, पैसा रुपियाँको यहाँनिर चलखेल एउटा पनि हुँदैन। तपाईँलाई भनिरहेको छु फ्री, तपाईँहरूको एक पैसा लाग्दैन। यहाँ बुद्ध पनि छ, फ्री मिन्स एक पैसा लाग्दैन है, तपाईँको एक पैसा लाग्दैन, फ्री। फेयर भन्नाले के बुझ्नुहुन्छ त? फेयर भन्नाले चाहिँ तपाईँको एकदमै यो मैले ड्रोनलाई यता कन्ट्रोल पनि गरेको हातले। फ्री भनेको एक पैसा लाग्दैन र तपाईँहरूको चाहिँ फेयर भनेको चाहिँ तपाईँहरूको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ एकदमै फेयर छ भने अर्को के छ, ट्रान्सप्यारेन्ट। ट्रान्सप्यारेन्ट तपाईँले एकअर्काको चाहिँ देख्नुहुन्छ, त्यहाँ एकअर्काको प्रस्तुति चाहिँ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ बेगनासतालमा चाहिँ आएको छौँ। र सर बराबरी पोहोर पनि भेट भएको थियो, सरसँग अहिले मोटिभेसनल कुराहरू पनि सरले गरिहाल्नुहुन्छ। र तपाईँहरू जसको शक्ति उसकै भक्ति, जसले राम्रो गर्यो उही लाउरे भयो, जसले राम्रो गर्यो उही लाउरे भयो। र यहाँ कुनै भ्रममा चाहिँ बस्नु भएन। तपाईँहरू कसरी बस्नु पऱ्यो भने कुनै पनि भ्रममा बस्नु भएन। ब्रिटिस आर्मीको सेलेक्सन चाहिँ कस्तो छ त दिपेन्द्र, अगाडिबाट फलो गरेको होला न, अगाडिबाट उता पछाडि जान्छ कि तपाईँहरू चाहिँ एकदम हजुर ऊ आफै जान्छ होइन पछाडि के, उसले अगाडिबाट खिच्दैछ अहिले, अगाडिबाट खिच्दैछ अहिले मलाई चाहिँ देखाउँ, बाइपास गरिरहेको छ ढुक्क। र एक पैसा तपाईँहरूको लाग्दैन होइन, लाग्दैन। र तपाईँहरू मिहिनेत गर्नुहोस्, एजुकेसनहरू राम्रो गर्नुहोस् होइन सुदीप सर?
होइन, फिजिकल राम्रो हान्नुहोस्, इन्टरभ्यूहरू राम्रो गर्नुहोस्, भइहाल्छ। र अब ब्रिटिस आर्मी फाइनल सेलेक्सन, ब्रिटिस आर्मीको final selection how many days left, do you know that? British आर्मीको final selection त तपाईँहरूको 7-8 दिन मात्रै अब बाँकी छ र तपाईँहरूले 7-8 दिन बाँकी छ र एकदम राम्रोसँग दिनुपर्छ, एकदमै राम्रोसँग दिनुहोस्। भाइहरूले राम्रोसँग पर्फर्म गर्नु होला, राम्रोसँग पर्फर्म गर्नुहोस् र जे होस् राम्रो हुन्छ, सबैको राम्रो होस् भनेर चाहिँ मैले यसलाई कन्ट्रोल गर्दा चाहिँ अलिकति सबैको राम्रो हुनेछ, सबैकै राम्रो होस्। केही नबुझेको कुराहरू चाहिँ तपाईँहरूले हामीलाई सोध्नु पनि सक्नुहुन्छ। यो चाहिँ हामी अहिले रुफटपमा छौँ, रुफहरू पनि छ, माथि चाहिँ जाँदैन रहेछ सेन्सरले गर्दा। र मैले भनिहालेँ नि त होइन सुदीप सर, कस्तो हुनु पऱ्यो अरे, जसले गर्यो उसले जान्यो होइन त, जसले जान्यो गर्यो उसले गर्यो, best of the best will be selected। र तपाईँहरू केही कुराहरू सोध्नु पऱ्यो भने हामीलाई तपाईँहरूले मेरो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै मेरो चाहिँ तपाईँहरूले फेसबुक पेजमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँको सोध्नुहोस् भन्दै बेस्ट विसेस, इन्टेक 26को फाइनल्समा बेस्ट विसेस गर्दै म यहाँबाट एन्ड अप गर्न चाहन्छु। Have a great day everybody, take care, bye। अब आइसकेको छ है, यसले वरिपरि चाहिँ खिच्यो, कहाँनिर पनि यो ठोकेको अवस्था छैन। अब म चाहिँ यसलाई चाहिँ ल्यान्ड गर्छु, यस्तो गऱ्यो भने टाढो जान्छ अरे, अब यस्तो गऱ्यो भने अगाडि आउँछ, यो टाढो जान्छ, यस्तो गऱ्यो भने अगाडि आउने। अब यसलाई फेरि टाढो लगिदिउँ, टाढो उता गऱ्यो भने टाढो, सेन्सर हेर्नु चाहिँ यो पनि देखाउँदैछ तपाईँहरूलाई। अलिकति माथि गऱ्यो भने अप जाने, अलिकति माथि जान्छ, अलिक त्यो चाहिँ सेन्सरले अलिकति अप जाँदैछ त्यो माथि। अनि यसलाई चाहिँ अब म यता बोलाउँछु, यस्तो गरेर क्लोज गरेर मतिर बोलाउँ, ए मतिर आउँदैछ, मतिर आउँदैछ, मतिर यो आउँदैछ र अब यसलाई ल्यान्ड कम र पछाडि पो जाँदैछ त, आउँदैछ। अब यो म ल्यान्ड गर्नु खोज्दैछु, आउँदैछ। यो चाहिँ अहिले मेरो हातमा आइपुगेको छ। This is DJI Neo.